इमेज च्यानलको लागि मिडिया हबको प्रस्तुति हास्य श्रृङ्खला सुल्टो।
उल्टो
उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो, उल्टो सुल्टो उल्टो सुल्टो भयो गुजुल्टो। एउटा यता डाक्छ अर्को उता भाग्छ, एकातिर ताक्छ अर्कोतिर लाग्छ, सिकार ताक्छ ढुकुर मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो दियालोको पुल्ठो, तरुनीको छट्ट कपाल तन्नेरीको चुल्ठो, यस्तै यस्तै भएपछि हुन्छ है गुजुल्टो, आफ्नै कथा आफ्नै व्यथा हेर्नुस् उल्टो सुल्टो।
उल्टो
सुल्टो।
खै घर त यही भने जस्तो लागेको थियो।
होइन, के हेर्नु भएको?
यो जग्गाको कारोबार गर्ने भाइको घर होइन?
अब यो टोलमा जग्गाको कारोबार गर्नेहरू धेरै छन्, नाम के होला?
खै श्रीमान भन्नुहुन्थ्यो।
ए हो, यो श्रीमानकै घर हो। ला, यो त रुन पो थाले। पुन्ठे महाराजले केही गडबड गरे जस्तो छ। होइन, किन रुनु भएको तपाईँ?
मेरो श्रीमान बित्नुभयो।
अब तपाईँको श्रीमान बित्यो भन्दैमा मेरो श्रीमानलाई किन समाउन आउनु पर्यो त?
म उसलाई समाउन आएको होइन।
अनि किन आउनुभएको त?
उहाँ बित्नुभन्दा अगाडि श्रीमान भन्ने मान्छे मार्फत जग्गा बैना गर्नुभएको थियो रे, त्यही बैना फिर्ता हुन्छ कि भनेर आएको नि।
अब कसलाई बैना गराएको त्यो त मलाई थाहा भएन। अब छोरो आएपछि म बुझिरहला। अनि कसलाई बैना गराएको रे, नाम थाहा छ तपाईँलाई?
खै भू भू भन्नुहुन्थ्यो, भू भू भन्दा भन्दै जानुभयो।
जग्गा मिलाउनेको नाम श्रीमान।
अनि जग्गा कोसँग बैना गर्नुभएको त?
भू भू भू।
को हो त्यो भू भन्ने मान्छे? चिनाइदिनुहोस् न दाइ।
अब भू भन्या भरमा कसलाई चिनाउनु त मैले? अब हाम्रो टोलमा भू अक्षरले आउनेहरू अब भूतनाथ छन्, भुवन छन्, भूषण छन्, भोजा छन्, भोला छन्, के छन् के छन्।
तपाईँको छोरो घरमा छैन?
छैन, आएपछि म बुझिराखौँला नि है।
हस्।
अनि तपाईँको श्रीमानको नाम के हो नि?
शिवहरि खड्का।
ए
ल हस् त, अहिले म जान्छु है।
हस् हस् हस्।
आऊ बाबु जाउँ।
भूतनाथले पनि जग्गा बैना गरेका थिए, कतै यिनको लोग्ने त परेन, त्यो पुन्टे महाराजलाई थाहा होला।
किन कल गर्नुभएको बुवा?
ओइ घाँस खाने, कहाँ छस् त?
एउटा जग्गा काममा जाँदैछु क्या बुवा।
ल पर्दैन, खोरोको घर फर्की, एउटा इमर्जेन्सी काम आइपर्यो।
हस् बुवा। के काम आइपऱ्यो त्यस्तो? बुवा के इमर्जेन्सी काम पऱ्यो त्यस्तो?
त्यो भूतनाथको जग्गा तैँले नै मिलाइदिएको होइन?
हो।
अनि कसलाई मिलाइदिएको?
ए त्यो शिवरी खड्का भन्ने दाइ हुनुहुन्थ्यो, उहाँलाई नै मिलाइदिएको।
त्यसो भए भू भन्ने अरू होइन, भूतनाथ नै रहेछ।
के भयो बुवा?
तैँले भूतनाथको जग्गा जसलाई बैना गराएको थिइस् नि, त्यो मान्छे मर्यो रे। त्यसको श्रीमती भर्खर तँलाई खोज्दै आएकी थिए।
के रे जग्गा बैना गर्ने शिवर दाइ मऱ्यो रे?
हो त, भूतनाथले बैना लिएको कुरा श्रीमती चाहिँलाई थाहा नै रहन्छ।
कस्तो कुरा गरे बुवा तपाईँले? मर्ने बेलामा त फलानाले बैना लियो त भन्यो होला नि।
तेरो नामसम्म भन्न भ्याए रे, त्यो भूतनाथको नाम त भन्नै सकेनन् रे। भो भो भन्दा भन्दै माथि गयो भन्दै थिए।
अब नाम भने पनि नभने पनि बुवा बिचराको त बैना फिर्ता गर्नु परिहाल्यो नि।
त किन जान्ने भएको? मेरो शैतानी दिमागमा एउटा कुरा खेलिरहेको छ।
कस्तो कुरा बा?
अब त्यो शिवरी मरेको हुनाले बैना त्यसको श्रीमतीले माग्न आएको कुरा त्यो भूतनाथलाई भन्ने, अनि भूतनाथसँग त्यो 10 लाख रुपियाँ माग्ने, त्यो आइमाईलाई नदिने, हामीले पच गर्ने।
के हो बुवा, पैसा कमाउने आए त दरो निकाल्नु भयो त नि।
हात पो चल्दैन त, दिमाग त चलिहाल्छ नि घाँस खाने।
तर बा त्यो भूतनाथको सन्तानबाट 10 लाख निकाल्नु भनेको महाभारत लड्नु बराबर हो, कम्ती ज्याद्रा छन्।
ओइ के भयो तँलाई, किन यसरी ठुस्केर बसेकी? हुन त यसको अनुहार कहिले नै उज्यालो थियो र नठुस्किनलाई। किन नबोले कि के भयो भने के?
मलाई असर्फीको औँठी हालिदिने भने होइन, खोइ त हालिदिएको।
ए औँठी लाउन नपाएर पो ठुस्किए कि? भर्खर त जग्गा भएन भयो, जग्गा पास भइसके पछाडि औँठी के तँलाई 5 तोलाको सिक्री नै हालिदिउँला ल। ओहो यही बेला फेरि कसले फोन गर्यो? ए जेडी रहेछ, जेडी। हेलो,
तिमीहरूको दिन खराब भन्ने कि तिमीहरूको पुरपुरो खराब भन्ने?
किन के भयो?
तिमीहरूलाई जग्गा बैना गर्ने शिवर दाइ मरेछ, उसको श्रीमती यहाँ आएर जग्गा बैना गरेको पैसा फिर्ता गरिदिनु भन्दैछ। ल छिटो बैना गरेको पैसा फिर्ता देऊ।
लौ न नि, के आइलाग्यो यस्तो?
किन के भयो?
यो कुरा त बाला नभनी हुँदैन।
किन र? ल बेफाको बुझ त काले।
हेलो हेलो, ल कति छिटो फोन राखेछ।
बा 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 ए बा,
के भयो चोर सङ्घको अध्यक्ष, किन हस्याङ फस्याङ गरेर आएका?
त्यो हाम्रो जग्गा किन्ने मान्छे छैन, त्यो त माथि गयो रे।
के अरे के अरे के अरे माथि गयो अरे? अनि तँलाई कसले भनेको?
भर्खर श्रीमानले फोन गरेको थियो मलाई, त्यसको श्रीमती छैन, त्यो आएर पैसा माग्दै थियो रे।
त्यसो हो भने त पैसा फिर्ता गर्नुपर्छ, अर्का पैसा खानुहुन्न, पाप लाग्छ।
आ बुवा पनि एउटा नबिग्री कसरी अर्को सप्रिन्छ त? पैसा त फिर्ता नदिने हो।
ल भयो भयो बुहारी, धेरै नकर, यो पोथी बासेको राम्रो हुँदैन।
मलाई फेरि पोथी भने।
ए ल भयो भने भयो, धेरै नगर, धेरै नरो, रुनी भए त्यो जग्गा किन्नेको घरमा गएर रोजा। तर छ नि बा, कालीले भनेको कुरा ठिक हो नि, अब एउटा नबिग्रिकन अर्को कहाँ सप्रिन्छ ल भन्नुहोस् त।
तिमीहरूले भन्न खोजेको त्यो बैना काप्पा पचाउँ भन्न खोजे हो?
लक्ष्मी हाम्रो हात आइरहेको छ, तपाईँ भने भगाउने कुरा गर्नुहुन्छ।
ए बुहारी,
ऊ फेरि पोथी भन्न लागे।
अरे शिव कति रोइरहे कति रोइरहेको, अहिले धेरै नरो खै, मै रोइदिन्छु नि फेरि। ल भयो चुप लाग। बा ती बाउ छोराले त्यो आइमाईलाई बोकेर पक्कै पनि हाम्रो घरमा आउँछन्, त्यसैले बा यसो गर्नु पर्ला।
कसो गर्नु पर्ला?
उल्टो।
सुल्टो। ए हजुर, म त बर्बाद भयो, बर्बाद भएँ, बर्बाद बर्बाद भएँ। इन्सपेक्टर साहब कहाँ हुनुहुन्छ? म त बर्बाद भएँ।
किन के भयो?
उहाँलाई एकचोटि बोलाइदिनुहोस् न।
इन्सपेक्टर साहब।
के भयो भुन्नाजी?
चोरी भयो हजुर, चोरी भयो।
अब बुढेसकालमा रङ रसतिर लगाएपछि चोरी त भइहाल्छ नि। कुन चाहिँ नि केटीले दिल चोरी?
होइन हजुर, दिल चोरी भनेको होइन हजुर, पैसो चोरी भयो भने।
पैसा चोरी भयो कि रुपियाँ चोरी भयो?
रुपियाँ चोरी भयो हजुर,
कति चोरी भयो?
1 करोड 100 रुपियाँ।
1 करोड 100, 1 करोड 100 रुपियाँ भने
होइन हजुर, 100 जाने 1 करोड हराएको।
100 जानी 1 करोड। ए केटा हो, यो 100 जानी 1 करोडको कति हुन्छ?
हजुर साहब, हिसाब गर्नुपर्छ साहब।
हजुरको गणित अलिक कमजोर रहेछ। 1 करोड 100 भनेको 10 लाख भनेको हजुर।
होइन, पैसा चोरी भयो भने रिपोर्ट लेखाउन आएको मान्छे के जेरी जस्तो घुमाएर कुरा गरे? त्यत्रो पैसा कहाँबाट चोरी भयो?
घरबाट।
त्यत्रो पैसा घरमा राख्ने हो त, बैङ्कमा लगेर राख्नु पर्दैन?
अब छोरोले व्यवसाय गर्नुपर्छ भनेको चाहिँ त्यही भएर घरमा राखेको चोरी भयो हजुर।
हल साहब, उहाँलाई भित्र लगेर त्यो रिपोर्ट लेखाउनुहोस् त।
हजुर साहब, हुन्छ साहब।
यो प्रेमनाथको सन्तानबाट बच्यो भने चाहिँ 10 लाख नाम लिया शैतान हाजिर।
के गर्ने हो?
अब केही गर्ने होइन कि गएर त तालचा लगाएर छिटो।
होइन, अघिसम्म त सबै यही थिए, अनि कता मुन्टे? भूतनाथजी, ए भूतनाथजी, संसारमा सुन गायब भए जस्तो गायब भए त यिनीहरू। म आएको देखेर कतै लुके होला यी चोरका सन्तानहरू। अहिले आउँछु नि म फेरि घाँस खाने।
ओहो, होइन कति फोन गर्न सकेको यसले, हैरानै भइसकेँ म त।
अब के गर्ने त?
अब के गर्ने भने नि काली, हाम्रो कोड भाषा प्रयोग गर्ने। ल तँ उठ।
हेलो
श्रीमानजी, तपाईँले सम्पर्क गर्न खोज्नु भएको मोबाइलको स्विच अफ गरिएको छ।
हजुर,
तपाईँलाई पर्न गएको असुविधाप्रति हामी क्षमा प्रार्थी छौँ। धन्यवाद। फेरि फोन आयो त,
खैले खैले ले। नेपाल टेलिकममा यहाँलाई स्वागत छ। पैसा चाहिएको भए नयाँ वर्षमा नयाँ प्याक आएको छ। जानकारी लिनुभएकोमा धन्यवाद श्रीमानजी। अब भने फोन स्विच अफ गर्नुपर्छ काली, नत्र भने फोन गरेर हैरानै पार्छ यसले, बुझिस्?
गरिदिइहाल्नु नि त।
यी सब बुढाबुढीको नाटक हो, पैसा उम्केला जस्तो छैन। मैले पहिले बुवालाई भनेको हो नि, यिनीहरू कम्ती ज्याद्रा छन्।
ल केटा हो, हाम्रो एरियामा चोरको धेरै बिगबिगी बढेको छ, तिमीहरू अलि चनाखो भएर काम गर्नु।
हुन्छ सर। ए नमस्कार इन्सपेक्टर साहब।
नमस्कार, के भन्न आउनुभयो?
यसो बाटो आउँदै थिएँ, एकचोटि थाना पनि छिरो भनेर आएको हो।
यो थाना तपाईँको ससुराली हो, बाटो पर्न साथ फुत्त छिर्नलाई।
ससुराली घर होइन, मामा घर भन्छन् सबैले।
ए मामा घर आएको? ए हलदार साहब, उहाँलाई भित्र लगेर ससम्मान स्वागत गर्नुहोस् त, लैजानुहोस् त। हुन्छ साहब, हिँड्नुहोस्।
ए पर्दैन पर्दैन, दुःख नगरौँ होला। खास कुरो के भने भूतनाथजी यता आएको छ कि भनेर यसो बुझ्न आएको।
भूतनाथ यहाँ किन आउँछ? तपाईँको जिग्री दोस्त हो, घरमै होला नि।
होइन, घर आउने छैन घाँस खाने बुढा, ढोकामा ताल चलाएर कता मुन्टे मुन्टे।
तालचा त लगाउनै पर्यो नि, बिचराको भयभरको पैसा चोरी भयो
पैसा चोरी भयो रे,
भने थाहा छैन तपाईँलाई? जग्गा बैना गरे पैसा सबै चोरी भयो भनेर यहाँ रिपोर्ट गराउन आएका थिए। अँ प्रेमनाथ दाई, के भयो?
पानी खाऊ न।
पानी खाउँ रे।
कति दिन घर आउँदैन सब, हेर्छु म पनि।
ए काली, कन्ट्रोल गर न, कन्ट्रोल गर। खोके पनि अलि मिलाएर खोको के नसुन्ने गरी।
ए टोयलेटमा पो लुकेर बसेको रहेछ।
होइन, किन लुक्नु, केलाई लुक्नु? भयो भयो भयो, नरो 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 न।
किन रोयो कि के भयो यिनलाई?
के हुनु दशा?
भयो के त्यो चाहिँ भन न।
किन तिमीलाई थाहा छैन र?
थाहा भए सोध्छु त, यिनका बाउ बुढा थिए गयो होला। यस्तै हो, सबैले संसार छोडेर जानै पर्छ। कोही ढिलो जान्छन्, कोही चाँडो जान्छन्। अनि बुढा 80 नागिसकेका थिए होइन र?
यिनको बाउ मरेर रोएको हो त?
अनि किन रोको त नि?
हिजो बेलुका हाम्रोमा चोर पस्या थाहा छैन तपाईँलाई?
चोर पस्यो रे।
चोर पसेर अस्ति बैना गरे पैसा सबै लिएर गए, त्यही भएर रोगी। यहाँ बसेर मात्र रुने हो र? घरि भान्सामा रुन्छे, घरि टोयलेटमा आएर रुन्छे।
बैना गरे पैसा चोर्यो रे, अनि के भन्छ यिनीहरू?
होइन के भयो? अब पैसा चाहिँ हाम्रो चोरी भएको, तिम्रो आफ्नै हराए जस्तो गरी भुइँमा थचक्कै बस्यौ त।
त्यहाँ शिवर दाईको श्रीमती आएर मलाई दुःख दिइरहेको छ, खुरुक्कै त्यहाँ बहिनी फिर्ता गर्ने।
ले कस्तो कुरा नबुझ्या हौ बहिनीको बाले, आफ्नो पैसा चोरी भइरहेछ, फिर्ता देऊ फिर्ता देऊ फिर्ता देऊ अरे। दिन सक्दैनौँ हामी, दिँदैनौँ, के गर्छौ? मलाई लान्छौ लैजाऊ बहिनीको बाले।
ओए काली, अलि धेरै बोलिस् है।
यो पैसा जम्मा गरेको रसिद, पैसा जम्मा भयो नि त, ढुक्क हुँ। हजुर हस् नमस्ते। लागेँ।
ए जग्गा बैना गरेर पैसा चोरी भयो भने त सहकारीमा पो जम्मा हुँदैछ।
कुरो के हो भने प्रेमनाथजी, यता आउनुहोस्, आउनु न।
खै जानुहोस्, तपाईँ त राजनीतिमा हुनुपर्ने मान्छे, बैना लिएको पैसा हरायो भनेर पुलिसमा रिपोर्ट समेत लेखाउनु भ्याएको होइन।
अब हेर्नुहोस् न, सबै कुरो तपाईँले थाहा पाइहाल्नुभयो। अब चाहिँ यसो गरौँ क्या, त्यो 50,000 चाहिँ तपाईँ राख्नुहोस् होइन, तपाईँको एक वर्ष गुजारा चलिहाल्छ नि।
कसो गरौँ? ए 50,000
होइन, कहाँ जानु लाग्यो तपाईँ? आउनु यहाँ बस्नु। के भयो किन?
आधा दिने हो भने चाहिँ म राजी हुन्छु, होइन भने सबलाई भनिदिन्छु म।
हेर हेर, पुरपुरो चाहिँ लिएर आएकै है तपाईँले, बिना काम 5 लाख क्वाप्प खाना पाउनुहुने भएन। अनि यो कुरो चाहिँ अरूलाई थाहा नहोस् नि।
तपाईँ र म बाहेक अरू कसले थाहा पाउँछ र?
अनि म चाहिँ थाहा पाउँदिनँ र? अँ, त्यत्रो पैसा दुईजनाले मात्र खान पाइन्छ नि। म यो कुरा इन्सपेक्टर साहबलाई भनिदिन्छु।
ल ल, अब तिमीले पनि पाउँछौ, तर इन्सपेक्टर साहबलाई नभन्नु नि फेरि।
अब पैसै पाउने भइसकेपछि त म कहाँ भन्छु र पाडुलाई।
ल ल डन।
ल डन।
Done done done.
के भयो?
खोइ बुढा, के भयो के भयो, खालि घाँटी मात्रै खसखस खसखस गरिरहेको छ।
हँ, तेरो घाँटी खसखस भयो अरे? तेरो घाँटी खसखस भयो भने त्यो दिन खास दिन हुन्छ। ल भन, के भयो?
छ नि बुढा।
ए, कुरा यस्तो पो रहेछ। हुन त यो उनीहरूको घरको आन्तरिक मामला हो, यसमा हामीले हस्तक्षेप नगरेकै राम्रो र तिमीले पनि यस्तो काम नगर्नु।
के खालको पाण्डु होला, दुई चार पैसा कमाउने मौका घरको ढोकामै आएको छ, अझ यस्तो पनि नगर भन्छन्। पेन्सन हुन लागिसक्यो, आजसम्म दुई पैसा कमाएको छैन। आज पो दुईजना छौँ, भोलि बालबच्चा हुन्छन्, अनि मौकामा कमाउनु पर्दैन।
तेरो कुरा सक्यो होइन, अब मेरो कुरा सुन। यस्तो नचाहिँदो काम गरेर मलाई पैसा कमाउनु छैन, बरु तँलाई छोड्न परे पनि म तयार छु। भनेर कहाँ भन्छु र म? तिम्रो कुरामा म सहमत छु। बरु तिम्रो भागमा चाहिँ कति पर्ने रहेछ नि?
10 लाखमा 3 जनालाई भाग लगाउने भनेको छ, त्यस्तै 3 लाख चाहन्छु न आउला।
3 जनामा अब म पनि थप्पे, 4 जना भइयो। त्यसलाई एकचोटि फोन लगा त।
कहाँ तपाईँको भागमा 3 लाख आउँछ?
ल्या, किन आउँदैन त? 10 लाखको 3 भाग लगाउँदा 3,33,333 रुपियाँ 33 पैसा आउँदैन त।
अनि काले र कालीको भाग चाहिँ छुटाउनु पर्दैन?
काले र कालीको भाग छुट्याउनु भए श्रीमानको भाग पनि त छुट्याउनु पर्यो नि।
ल त्यो ठिक छ।
ए साँच्ची, अब बुहारीको भाग पनि त छुट्याउनु पर्यो नि।
माइत गएर बसेको बुहारीको पनि भाग छुटाउनु पर्छ भने।
अहिले माइती गएर के गर्नु, भोलि फर्केर आइहाल्छ नि।
यस्ता कुरा चाहिँ नगर्नुहोस्, नफर्किने गरेर माइत गएको बुहारीलाई पैसा दिन चाहिँ सकिँदैन।
बुहारी नभएर के भयो त, म त छँदैछु नि। मेरो पनि भागमा पैसा पर्छ भने यो कुरा कतै जाँदैन, नत्र चारैतिर हल्ला हुन्छ है भुटनाथ दाइ, विचार गर्नुहोस्।
ल ल, हल्ला नगर, तिमीलाई पनि बराबर भाग लगाउला घाँस खाने।
अनि यसलाई चाहिँ किन बराबर भाग लाउने नि?
लगाउनु पर्यो नि त, अझ भइहाल्यो भनेर मेरो छोराको भाग त छोडिदिएछु। विचार गर्नुहोस् है, विचार गर्नुहोस्।
के हजुर, त्यो बैना लिने मान्छे थाहा भयो त?
खै मेरो छोराले बैना गराएको होइन भन्छ, पत्ता लगाउनै गाह्रो भयो नि।
उहाँले भू चाहिँ भन्नुभएको थियो।
धन्न बुढाले भू मात्रै भनेछन्, कसो त भने भए त खाइ नपाई छाला टेपिलाई भने जस्तै हुन्थ्यो।
ल्या, नबिराउनु नडराउनु। अब के भनेदेखि अब कसले बैना लिएको म बुझौँला हुन्न?
तपाईँको छोरालाई एकचोटि भेट्न पाए हुन्थ्यो।
अब गरा छैन त्यो, यसो गर्नुहोस् न, भोलि आउनुहोस्, म खबर गरेर राख्छु नि त।
ल हस् त, गएँ, नमस्ते।
हस्।
आऊ बाबु।
हेलो, के रे?
अनि घाँस खाने बुढा के भयो?
अर्को खाने मुख थप्यो।
थप्यो रे? को थप्यो?
इन्सपेक्टर कालु पाँडे।
क्या त्यो मम्मीले झन् नभन्नु भने भनेर मरिछ।
ए म त यो घाँस काट्ने बुढोलाई भेटाउन आएको, ऊ त्यो शीतललाई निदाएछु। निदाएको पनि मलाई फाइदै भयो। ल भन, मेरो भागमा कति आउँछ?
ए घाँस खाने के आउँछ भने?
के आउँछ मलाई थाहा छैन भन्ठाने होला, मलाई सबै थाहा छ। मेरो भाग आएन भने म त ऊ त्यो आएन भनिदिन्छु।
ए ए ए घाँस खाने, ए घाँस खाने, ल ल ल, तैँले पनि भाग पाउँछस्, त पनि भाग्यदार हुने भइस्। ल बरु यो कुरा चाहिँ कसैलाई नभन्ने।
कसैलाई? यो त गोप्य भइगयो नि। ल यो कुरो म आफैले पनि भन्दिनँ, ल धरो धरो भन्दिनँ ल।
नमस्ते नेताजी।
नमस्ते। ए तपाईँ पो आउनुभएको?
हजुर।
भन्नुहोस् के काम भयो? अनि बैना गरेको कागज हेर्नुहोस् न, कसले बैना लिएको हो थाहा भइहाल्छ नि।
कागजै भेटिएन। प्राण जाने बेलामा भू भू भन्नुहुन्थ्यो।
ओइ बुढा, भू भू भनेको त्यो भूतनाथ पो हो कि क्या हो?
हँ?
भूतनाथले पनि जागा बेच्दैछ भनेको सुनेको थिएँ।
जग्गा मिलाउने कहाँ त गएको हो नि, हामीलाई केही थाहा छैन भन्नुहुन्छ।
ठिक छ, म एकचोटि बुझ्छु नि त।
लौ न हजुर, यो काम जसरी भए पनि मिलाइदिनु पर्ने भयो।
हेर्नुहोस्, जनताको सेवा गर्नको लागि राजनीति गरे आउँ मैले, जसरी भए पनि पत्ता लगाएर छोड्छु।
हस् हजुर, जसरी भए पनि लगाइदिनु पर्यो है पत्ता। हस्, अहिलेलाई हामी जान्छौँ हजुर।
हस् हस् हस्, चिन्ता नगर्नुहोस्। हस्।
हस्, आऊ बाबु।
होइन बुढी, ससुरो बुढो कता लाग्नुभयो?
अब त्यो नाबरज ट्वाके मुन्टेको थियो, त्यसैसँग कता गयो होला नि।
ओहो, हिजो आज त्यो नवराज ट्वाकेसँग खुब जोडी मिल्याएको छ।
साले एक गिलास दिनु त।
अरे शिवु, मान्छे त जाँडको घ्याम्पै रहेछ नि। कति खान सकेको, कति खान सकेको। एउटा राशिको कुरा छ लौरे दाइ, तिमीलाई भन्छु भनेर चाहिँ मलाई यहाँ कुराएको 2 घन्टा भइसक्यो। खै तेरो त्यो राशि भन्ने भए भन हेर, होइन भने म चाहिँ जान्छ है।
ए ल दाइ भन्छु क्या, भन्छु एकछिन के। यो 3 गिलास रक्सी र 3टा चपको पैसा देऊ नि त, अनि भन्छु।
साउनी पैसा लिनु त, लु भन्नु त अब के हो कुरो, ल भन्।
उल्टो
सुल्टो।
होइन, कहाँ गएछन् यो घरका मान्छे? ओ भूतनाथजी, भूतनाथजी।
ओहो नेताजी नमस्कार।
नमस्कार नमस्कार। ल प्रेमनाथजी पनि हुनुहुँदो रहेछ।
नमस्कार। अब हामी बुढाको कामै के छ र, यसो गफ गरौँ भनेर आएको हो।
गफ गर्न आएको हो कि 10 लाख रुपियाँ यसो भाग बाटेर लिउँ भनेर आएको?
होइन, के को 10 लाखको कुरा गरे तपाईँले? तपाईँले के बुझ्नुभयो?
मरिजाउँ केही कुरा बुझाएको छैन।
यो मरिजाउँ भनेर क्रिया चाहिँ नखानुहोस्, मलाई सबै कुरा थाहा छ। त्यो महिलाको 10 लाख रुपियाँ फिर्ता गर्नुहोस् त।
होइन, कुन महिलाको 10 लाख फिर्ता गर्ने?
जग्गा बैना लिएको पैसा।
जग्गा बैना गरेको पैसा? कुन जग्गा बैना गरेँ मैले?
जग्गा कुन चाहिँ हो त्यो मलाई थाहा छैन। तपाईँले 10 लाख रुपियाँ बैना लिनु भएको रहेछ, त्यो मान्छे मरेछ, त्यो पैसा फिर्ता गर्नु पर्दैन?
कहाँ मैले बैना लिने?
चुप लाग्नु तपाईँ। त्यो मान्छेले मर्ने बेला भू भनेको छ अरे।
मर्ने बेलामा कसैले भो भन्दैमा भूतनाथ हुन्छ? अब बिच बाटोमा कोही ने भन्ने मर्यो रे, नेता मर्यो हुन्छ होइन त?
हेर, यो कुरा पत्ता लाग्यो भने तिमीहरू दुवैजनालाई जेल हाल्छु नि।
होइन, तपाईँलाई हामी ठुलोको त्यो आइमाई ठुलो, चुनावमा त्यत्रो सहयोग गरेको तपाईँले बिर्सिनुभयो?
त्यति मात्र कहाँ हो र? अब उहाँको जेठी श्रीमतीलाई तपाईँले त कोठा भाडामै राख्नु भएको छ नि।
त्यही त, यस्तो कुरा बिर्सन्छन् बुढाहरू।
बैना त लिनुभएको हो नि।
बैना त लिएको हो।
यसो गरौँ, अब खाना आएका हुन्, खुवाएर पठाइदिउँ, के गर्ने अब?
कुरो के भने नि,
हो ल, मेरो पनि भाग राख्नु नि।
अँ अँ
ओइ, दायाँ बायाँ मान्छे कोही पनि छैनन्, अनि कसलाई देखेर हाँसे कि? तेरो खुस्किन लाग्यो कि के?
के को खुस्किन लाग्नु नि, अब म चाहिँ जान लागेको।
कहाँ जान लाग्यो?
कहाँ जानु, भूतनाथको घर पैसा लिन जान लागेको।
के पैसा आजै दिन्छन् रे?
सबैलाई दिन्छु भनेका छन्।
सबै रे? होइन, अरू पनि मान्छे छन्?
अब हामी जस्तो अरू पनि होलान् नि, हजुर पनि जाने होइन?
म किन जानु पर्यो, मेरो भाग पनि तिमी गएर लिएर आऊ न।
कहाँ म मात्रै जानु, हजुर पनि सँगै हिँड्नुहोस् न, बरु युनिफर्म नलाई हिँड्नुहोस्।
श्रीमती राम्री मात्र होइन, बाठी पनि परी मलाई।
ल ल, धेरै मख नपर्नुहोस्, खुरुक्क ड्रेस चेन्ज गर्नुहोस्, सँगै जाऊँ।
ल म ड्रेस चेन्ज गरेर आउँछु है त।
एक दाइँ दाइँ सैकडा हजार 10,000 लाख 10 लाख लाई भागा 9 जना गर्दाखेरि ठ्याक्क यो हिसाब यन्त्रले के भन्छ भने 1,11,111 रुपियाँ 1 1 1 1 1 पैसा भनेछ।
ए बाबा, यति जाबो पैसा कतिजनालाई भाग लाउने हो कि?
भाग नलगाएर के गर्नु, सबैजना उहाँ गरेको छ, सबैको मुख क्वाप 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 हाल।
ए भूतनाथजी, सबै ठिक छ नि?
ठिकै छ। अनि यिनी त जडिया नवराज टोकेको श्रीमती होइन?
हो।
अनि किन ल्याएको?
अब सबैलाई भाग लगाएपछि यिनलाई मात्र किन छुटाउनु भनेर ल्याएको नि।
तपाईँले पनि के गरेर ल्याए म कुरै बुझ्दिनँ।
अनि मेरो श्रीमानको भाग दिनु परेन त?
त्यही त, दिनु परेन।
ल हामी पनि आइपुग्यौँ है अब।
नमस्ते है, नमस्ते।
नमस्कार नमस्कार।
ल उहाँलाई अलि हतार छ, पैसा लिन पाएदेखि हामी गइहाल्थ्यौँ।
त्यही त, साह्रै हतार छ, हिँडिहाल्नुहुन्थ्यो।
हतार त मलाई पनि छ नि, उता मिटिङमा पनि मलाई जानु छ, अलि हतार पनि छ। भूतनाथ दाइ, पुनमा आएर मेरो पैसा दिइहाल्नुहोस् त।
अब पुनमायाको पैसा तपाईँले किन दिने नि?
ल, उनको पैसा मलाई दिएर के हुन्छ त? म उनको श्रीमान होइन र?
यसरी छुट्टा छुट्टै पाउने भए म पनि मेरो जडेरा लिएर आउँछु नि।
यो हुँदैन हुँदैन, मैले त तिमीलाई ल्याएँ।
मेरै नाम पो लिँदैछ त। बैना गरिदिने म, मलाई छुट्याउन पाइन्छ?
ए घाँस काटे, तँलाई कसले छुट्याउने भनेको छ र? तेरो श्रीमतीको पनि सँगै आउँछ। ल दाजी, अब यो धेरै लामो कुरा नगरौँ, कसलाई कति भागमा पैसा पर्छ दिएर पठाइदिनुहोस्।
अब सबैलाई भागमा दिएर पठाउँदा आफै नाङ्गे होला त भइसक्यो। ए जा पैसा लिएर आइज।
लु कस कसको भागमा कति कति पर्छ अब हिसाब किताब गरेर झ्याप्प दिएपछि झ्याप्प लिएर गइहाल्ने कुरै छैन। लु किन सबैजना छाक परेको, छिटो बाँडिहाल्नुहोस्, अहिले अरू आउँछ। अनि
ए दाजी, के गर्ने अब, बाँडिदियो बाँडिदियो।
किन हतार गरिरहेको, अझै दुई चारजना आउँछन् कि?
ठिक भन्नुभयो भूतनाथजी, आउँदैछ आउँदैछ। ए बहिनी आउनु त तपाईँ पनि। कस्तो लाग्यो त भूतनाथ दाई? अनि प्रेमनाथजी, बुढो भएर मर्ने बेलामा यस्तो काम गर्न मिल्छ? अलिकति ठाउँ राख्नु पर्दैन? अनि भूतनाथ दाई, यस्तो अवस्थाको मान्छेलाई उल्टो सहयोग गर्नुपर्ने ठाउँमा बैना ल्याएको पैसा फिर्ता नगरेर सबै मिलेर झ्याम्म पार्न लाज लाग्दैन? अनि इन्सपेक्टर साहब, राष्ट्र सेवक कर्मचारीको यही हो धर्म? अनि ज्वाइँ, हुन त यस्तोलाई के ज्वाइँ भन्नु, राजनीति गर्ने मान्छेले समाजको सेवा गर्नु, जनतालाई सेवा दिनुको साटो यस्तो काम गर्ने, अनि देशको विकास कसरी हुन्छ? अब खुरुक्क लाएर उहाँ बहिनीको पैसा दिने कि सबैजनालाई लगेर मैले जागिदिउँ भन्नुहोस् त?
काले जा पैसा झोलाएर आइज।
हजुरलाई धेरै धेरै धन्यवाद दाइ, हजुरले मलाई यति सहयोग गर्नुभयो।
बहिनी धन्यवाद मलाई होइन, धन्यवाद त ऊ त्यसलाई दिनु।
एक्सन। यस्ता कुरा चाहिँ नगर्नुहोस्, माइतबाट फर्किँदैन। सरी।
Rolling action.
मर्न जान्छ कुकुर, यता लुखुर लुखुर उता दुगुर दुगुर, परालको अगुल्टो
के भयो?
खोइ बुढा, के भयो के भयो, खालि घाँटी मात्रै खसखस खसखस गरिरहेको छ।
अब यो सरलाई अलि हाँसेर भन।
हाँसेर।
ल भयो भयो बुहारी, धेरै नकर, यो पोथी बासेको राम्रो हुँदैन।
मलाई फेरि पोथी भने।
ए ल भयो भने भयो, धेरै नकर, धेरै नरो। रुनी भए त्यो जग्गा किन्नेको घरमा गएर रोजा। तर छ नि बा, कालीले भनेको कुरा ठिक हो नि। अब एउटा नबिग्रिकन अर्को कहाँ सप्रिन्छ ल भन्नुहोस् त।
उल्टो
सुल्टो।